अब लागौँ छैटौँ झिल्टुङ क्रस कन्ट्री दौड 2078 का सम्बन्धमा तयार पारिएको विशेष रिपोर्टतर्फ। झिल्टुङ नुवाकोट जिल्लाको एक प्रसिद्ध पर्यटकीय स्थल। करिब एक दशक अघिसम्म ओझेलमा परेको यो पर्यटकीय स्थल क्रस कन्ट्री दौडको अवधारणासँगै बिस्तारै बिस्तारै प्रसिद्धिको खुड्किलो चढ्दै गइरहेको छ। यसपटकको छैटौँ झिल्टुङ क्रस कन्ट्री दौडको विशेष रिपोर्ट अगाडि लागौँ यो स्थानका सम्बन्धमा अनि यस दौड प्रतियोगिताका विषयमा विभिन्न स्थानीय व्यक्तिहरूले दिनुभएको प्रतिक्रियातर्फ।
नमस्कार, तपाईँ नाम के हो?
नाम यज्ञ प्रसाद। 100 वर्ष लागेँ।
100 वर्ष लाग्नुभयो।
100 वर्ष लागेँ। अस्ति 14 गते मुसुदेखि 100 वर्ष लागेँ।
दौड जुन यहाँ हुन्छ नि, कस्तो लाग्छ तपाईँले? दौड गरेर राम्रो राम्रो भइरहेछ?
एकदम एकदम राम्रो लागेको छ। बलियो बेला भेटाउनै सक्दैन थियो, बाँदर भेटाउँथ्यौँ हामी।
हो, बाँदर भेटाउनुहुन्थ्यो। ल बाबरे, त्यस्तो दौडिनुहुन्थ्यो।
बाँदर
ल
यहाँ महिला समूह
त्यो चारमा चाहिँ दौड्दाखेरिमा बाँदर, हाम्रो मामाले चाहिँ, मेरो सानो मामाले बाँदरलाई ठ्याक्क दौडेर गएर खुर्पाले मारै हानेको छ।
शङ्कर दाईको श्रीमती हाम्रो बाबुकाजी भुजेलको आमा हुनुहुन्छ।
भयो। यो दौड भनेको कस्तो लाग्छ तपाईँलाई? ठिक छ?
मलाई ठिक छ, राम्रो छ, रमाइलो यस्तो देख्न पाइयो होइन, मजाले यस्तो देख्न पाइयो भने त रमाइलो छ।
किन यहाँ त महिला समूह पनि दौड्छ नि त, हो?
दौडिन्छौँ हो।
अनि त्यो महिला समूह दौडेदेखि तपाईँ पनि दौडाउनु जस्तो लाग्दैन?
लाग्छ नि, अब उमेरले खुसी हो, यस्तो आएको थिएन पहिला, अहिले यस्तो यस्तो देख्न पाइयो।
अनि यो जुन किसिमको दौड हुन्छ नि, यहाँको जनताहरूले चाहिँ कतिको मन पराउँछ यो?
हजुर हजुर, असाध्यै मन पराउँछ अति। यसको लागि चाहिँ नि हाम्रो वडाले भयो, नगरले भयो, केही अलिकता यसो केही रकमहरू पनि गरेर रमाइलो लगाएर चाहिँ दौड खेलकुद कार्यक्रम बहुत राम्रो रहेछ र गर्नै पर्ने रहेछ भनेर चाहिँ यसलाई चाहिँ नि पहिला सुरुमा केही अर्कै किसिमबाट गरिएको थियो भने अहिले चाहिँ ती सबैको व्यवस्था पनि छ।
हजुर। यो झिल्टुङ दौड जुन चाहिँ सुरु भयो नि, सुरु सुरुमा त अलि अप्ठ्यारो थियो, दौड्नु अलि अप्ठ्यारो ठाउँ थियो होइन, पछि चाहिँ सुधार गर्दै ल्यायो। दौड्ने पनि त यो बाटोघाटो चाहिँ राम्रै छ।
अब यो बाटो जति दौडिनु पर्ने 13 किलोमिटर .5 बाटो सबै कच्ची हो, कुनै ग्राभेल स्राभेल केही छैन, धुलो सुलो काटाकुटो छ। तर उहाँबाट आउने मान्छेहरू यहाँ दौडलाई अति रमाइलो मान्ने, हजुर अति रमाइलो मान्ने।
हजुर। यो प्रतियोगिता चाहिँ सुरु गर्यो नि, यसको चाहिँ मुख्य चाहिँ मान्छे को हुनुहुन्छ?
हजुर, यसको मुख्य मान्छे भनेको चाहिँ हाम्रो मोहन नेपालजी हुनुहुन्छ।
तपाईँ अर्जुन नेपालजी, तपाईँ भुपू चाहिँ वडा अध्यक्ष हुनुहुन्थ्यो, अहिले के गरेर हुनुहुन्छ?
अहिले अब आफ्नो घर गृहस्थी, खेती किसान।
जुन चाहिँ पहिलो झिल्टुङ दौड भयो नि, त्यसमा त आर्थिक समस्या त निकै पऱ्यो होला, कसले सहयोग गर्यो त्यो बेला चाहिँ?
हजुर पर्यो। त्यही त मैले अब हामीले अलिकति स्कुलबाट पनि गऱ्यौँ, अनि अरू चाहिँ नि हरेक सङ्घ संस्था उद्योगपतिहरूसँग पनि हात थाप्न पुग्यौँ।
कन्सेप्ट ल्याए चाहिँ के मोहन नेपालले हो?
हजुर होइन, उहाँले नै हो।
कन्सेप्ट जुन ल्याए सुरु। मोहनजी, तपाईँले त यहाँ त एउटा म्याजिकै गर्नुभयो नि त, तपाईँको चाहिँ आफ्नो ठाउँमा झिल्टुङमा चाहिँ एउटा चाहिँ खेलकुदको चाहिँ जुन ल्याउनु भयो नि, आफ्नो माहौल ल्याउनु भयो नि, आफूले कस्तो फिलिङ भइरहेछ?
म त साह्रै खुसी छु। यो हामीले गर्न सकिन्छ भन्ने चाहिँ थियो, तर अब यहाँ खेलकुदको विषयमा ज्ञानै नभएको नि जम्मैको। अब त्यसमा म चाहिँ भनौँ त्यसलाई भाग्यमानी भनौँ, म आफै पनि खेलाडी भएको नाताले म पहिला पनि दौड गर्ने, म प्रथम राष्ट्रिय खेलकुदसम्म पनि खेलेको छु। 35 सालदेखि दौडेको, 35, 36, 37, 38 सालको प्रथम राष्ट्रिय खेलकुदसम्म पनि 800 र 1500 मिटरमा मैले दोस्रो भएको।
ओके,
त्यसपछि मैले म्याराथन पनि गरेको छु है, Everest marathon, first Everest marathon 1987को त्यो पनि भाग लिएको छु।
हजुर,
भनेपछि म खेलकुदको हिसाबले मलाई त थाहा थियो, तर यो हुनसक्छ हाम्रो गाउँमा ल्यायो भने पनि यो रमाइलो हुन्छ, यो पर्वको रूपमा मनाउन सकिन्छ भनेर जुन सुरु गरियो, उयो अर्जुन दाइले भने जस्तै हामी यो सुरुमा दुई चारजना मिलेर छलफल गरियो। यहाँ टोली ल्यायौँ, टोलीमा जस्तो अब रघुराज वन्त आउनुभयो, त्यस्तै गरेर अरू भूमिराज धावकको हिसाबमा भूमिराज, कान्छीमाया उहाँहरू आएर दौडेर हेरेर यो ठाउँ राम्रो छ, यहाँ दौड क्रस कन्ट्रीको नाममा क्रस कन्ट्री दौड धेरै हुँदैन, क्रस कन्ट्री दौड गराउँदा चाहिँ गजब रमाइलो हुन्छ भन्ने हिसाबले यो खेलाडीहरूलाई ट्रेनिङ पनि हुन्छ, प्लस साथसाथै हाम्रो गाउँको पनि चिनारी हुन्छ, झिल्टुङको चिनजान हुन्छ, झिल्टुङलाई दुनियाँले चिन्छ भन्ने हिसाबले सुरु गरेको यो अहिले बडो रमाइलो छ।
ओके,
म त साह्रै खुसी छु।
नारायण नेपालजी, तपाईँ यो झिल्टुङको बारेमा तपाईँ के अनुसन्धान गर्दै सुनेको थिएँ, यहाँको विशेषता बारेमा चाहिँ भन्नुहोस् न।
वास्तविक झिल्टुङ चाहिँ एउटा प्राचीन बस्ती हो होइन। खास यसको नामाकरणको पनि यो तपाईँले झिल्टुङ भन्ने शब्द नै त्यो यसको प्राचीनता पाउनुहुन्छ नि। यो चाहिँ एउटा नेपालकै भनौँ न एउटा आदिम बस्ती, पुरानो बस्तीको रूपमा चाहिँ झिल्टुङ रहेको रहेछ। र यसलाई हामीले चाहिँ अध्ययन अनुसन्धान गर्दाखेरि चाहिँ कसरी यो रहन गयो त भन्ने हामी खोजीनीति गर्न गयौँ। त्यस क्रममा चाहिँ मुख्यतः यहाँको सम्पदा, यहाँको संस्कृति होइन, यो सबै पाटोमा हामीले चाहिँ अनुसन्धान गर्दै अहिले पनि हामी अनुसन्धानकै चरणमा छौँ, किनकि त्यसको चाहिँ अब आधिकारिक निकायहरूले त पुष्टि गरिसकेका छैनन्, तर जनबोलीमा जुन इतिहासको एउटा श्रृङ्खला भनौँ त्यसको सबुतको रूपमा जनबोलीमा जे चिज रहिरहेछ त्यसलाई चाहिँ हामीले अनुसन्धानमा जोडिरहेका छौँ। त्यो भएर एउटा चाहिँ प्राचीन मौलिकता बोकेको, प्राचीन सभ्यता र संस्कृति बोकेको चाहिँ ठाउँको रूपमा हामीले झिल्टुङलाई लिन सक्छौँ, अथवा यो झिल्टुङ भनेको चाहिँ एउटा प्राचीन गाउँ हो भनेर बुझ्न सकिन्छ।
अनि जुन ठाउँमा तपाईँ उभिनु हुनुहुन्छ नि, यो ठाउँ चाहिँ यसको विशेषता के हो?
यो ठाउँ चाहिँ झिल्टुङकै सम्पदाहरूमध्येको एउटा सम्पदा हो। जस्तो हामीले नेपाली साहित्यको अग्रज महाकवि लक्ष्मीप्रसाद देवकोटा, उहाँको चाहिँ पहाडी जीवन निबन्ध, कुञ्जिनी खण्डकाव्य लगायतका जति पनि सिर्जना छन्, मुख्यतः कुञ्जिनी खण्डकाव्य र पहाडी जीवन निबन्ध चाहिँ उहाँले यही डाँडो अथवा यही माटो, यही समुदायको पेरिफेरीमा उहाँले केन्द्रित भएर लेख्नु भएको छ।
अब लागौँ छैटौँ झिल्टुङ क्रस कन्ट्री दौड 2078 को प्रतियोगितात्मक खण्डतर्फ। बेलकोटगढी नगरपालिका वडा नम्बर 5 को कार्यालयले आयोजना गरेको उक्त प्रतियोगिता रोमाञ्चक अनि भव्यतापूर्वक आयोजना गरियो।
छोके होइन छोकी।
364 अङ्कित कुमारको 300 अस्मिता दुलाल 188।
पुरुष र भेटरा।
प्रतियोगिता सुरु हुनु अगाडिका यी दृश्यहरूले बताइरहेका छन् कि प्रतियोगिता कसरी आयोजना गरियो। अन्ततः प्रतियोगितात्मक खण्डको उद्घाटन गर्नुभयो बेलकोटगढी नगरपालिकाका नगर प्रमुख राजेन्द्र रमण खनालले। उहाँले खेलको रेफ्रीले झैँ सिट्ठी बजाएर प्रतियोगिताको औपचारिक उद्घाटन गर्नुभयो। त्यसैगरी प्रतियोगितामा समावेश गरिएको स्थानीय पुरुष 45 वर्ष माथिको दौड पनि रोमाञ्चक बन्न पुग्यो। उक्त विधामा राजेन्द्र प्रसाद नेपाल प्रथम स्थान प्राप्त गर्न सफल बने। त्यसैगरी मिठु नेपाल दोस्रो स्थान प्राप्त गर्न सफल भए। अर्कोतर्फ सोही विधामा विष्णुबहादुर श्रेष्ठ तृतीय स्थान प्राप्त गर्न सफल बने। त्यसैगरी 4.5 किलोमिटरको आमा समूहको दौड पनि रोमाञ्चक बन्न पुग्यो, जसमा कमला श्रेष्ठ प्रथम स्थान प्राप्त गर्न सफल बनिन्। त्यसैगरी सन्तुमाया श्रेष्ठ दोस्रो स्थान प्राप्त गर्न सफल भइन्। त्यसैगरी सोही विधामा विमला श्रेष्ठ तृतीय भइन्। एथलेटिक्स परिवार नेपालको प्राविधिक सहयोग रहेको उक्त प्रतियोगितामा खुल्ला भेटरान 13.5 किलोमिटरको दौड पनि रोमाञ्चक बन्न पुग्यो, जसमा धर्म महर्जन प्रथम स्थान प्राप्त गर्न सफल भए। त्यसैगरी सोही विधाको दोस्रो स्थान रेतबहादुर दाहालले प्राप्त गरे। त्यसैगरी सोही विधामा भीमबहादुर गुरुङ तृतीय स्थान प्राप्त गर्न सफल बने। अब लागौँ प्रतियोगितामा समावेश गरिएका विभिन्न विधाका नतिजाहरूतर्फ, जस अन्तर्गत प्रतियोगितामा समावेश गरिएको 4.5 किलोमिटर छात्र जुनियर खुल्लाको दौड पनि रोमाञ्चक बन्यो। अन्ततः उक्त स्पर्धामा विश्वराम प्रथम स्थान प्राप्त गर्न सफल बने। त्यसैगरी अशोक बोराम दोस्रो स्थान प्राप्त गर्न सफल भए। अर्कोतर्फ सुमन शेर्पा लिम्बू तृतीय स्थान प्राप्त गर्न सफल भए। सोही विधाको छात्रातर्फको प्रतिस्पर्धा पनि रोमाञ्चक बन्न पुग्यो, जस अन्तर्गत सरस्वती बोहरा प्रथम स्थान प्राप्त गर्न सफल बनिन्। त्यसैगरी मनिषा गिरी दोस्रो स्थान प्राप्त गर्न सफल भइन्। अर्कोतर्फ गोमा बुढा मगर तृतीय स्थान प्राप्त गर्न सफल भइन्।
त्यसैगरी स्थानीयतर्फको 4.5 किलोमिटरको छात्रतर्फको दौड पनि रोमाञ्चक रूपमा सम्पन्न भयो, जसमा पवन राई प्रथम स्थान प्राप्त गर्न सफल बने। त्यसैगरी सुमन श्रेष्ठ दोस्रो स्थान प्राप्त गर्न सफल बने। अर्कोतर्फ असल थापा मगरले तृतीय स्थान प्राप्त गरे। त्यसैगरी सोही विधाको छात्रतर्फको प्रतियोगिता पनि रोमाञ्चक बन्न पुग्यो, जसमा सपना श्रेष्ठ प्रथम स्थान प्राप्त गर्न सफल भइन्। त्यसैगरी अस्मिता दुलाल दोस्रो स्थान प्राप्त गर्न सफल बनिन्। त्यस्तै पिस्किला दुलालले तृतीय स्थान प्राप्त गरिन्। यसैबीच प्रतियोगिताको आकर्षण अनि मुख्य प्रतिस्पर्धा छैटौँ झिल्टुङ क्रस कन्ट्री दौड प्रतियोगिता 2078 पनि रोमाञ्चक बन्न पुग्यो, जस अन्तर्गत पुरुषतर्फको विधामा एपिएफ क्लबका राजेन्द्र तामाङ प्रथम स्थान प्राप्त गर्न सफल भए। 13.5 किलोमिटरको दौडमा राजेन्द्र तामाङ प्रथम स्थान प्राप्त गर्दा रामजी बस्नेत द्वितीय स्थान प्राप्त गर्न सफल बने। त्यसैगरी भीमबहादुर गुरुङ तृतीय स्थान प्राप्त गर्न सफल भए। त्यसैगरी महिलातर्फको छैटौँ झिल्टुङ क्रस कन्ट्री दौड प्रतियोगिताको उपाधि निकी नेवाङ लिम्बूले प्राप्त गरिन्। त्यसैगरी नितु तामाङ दोस्रो स्थान प्राप्त गर्न सफल भइन्। त्यस्तै छोकी शेर्पा तृतीय भइन्। यसैबीच कार्यक्रम समापनका अवसरमा विजयी खेलाडीहरूलाई पुरस्कृत गरियो।